राजनीति स्थायी हुँदैन। चौकीमा सधैँभरि, पावरमा सधैँभरि एउटा व्यक्ति बस्दैन। चौकीको पावरमा बसेर, चौकीमा बसेर चाहिँ सधैँभरि यो चौकी र पावर मेरो हो, हाम्रो हो भन्ने तपाईँहरूकोमा जुन अहम पैदा भएर चाहिँ यो सब घोटाला गर्नुभएको छ नि, यो चाहिँ अब तपाईँहरूको पचाइसकेको पनि उगाल्ने समय आएको हो। हामी कुनै हालतमा पनि छोड्दैनौँ भ्रष्टाचारीहरूलाई, हामी कुनै हालतमा पनि छोड्दैनौँ। र अहिले चाहिँ हामी आइपुगेको छौँ सुखिया माने भन्ज्याङ समष्टि अन्तर्गत यो सुखियादेखि प्लुङदुङ टी स्टेट जाने सडकमा। अनि जुन सडकको चाहिँ विगत जनवरी महिनामा चाहिँ डिजास्टरबाट WBSRDAबाट चाहिँ एउटा टेन्डर भएको थियो अनि वर्क अर्डर भएको थियो फेब्रुअरी 20 तारिकको दिन 2026मा। अनि यस कामको निरीक्षण कसरी के गर्यो, हामीले अहिलेसम्म चाहिँ काम भेटाएनौँ। आज हामी नै यहाँनिर स्थलगत निरीक्षणमा आउँदाखेरि चाहिँ के भेट्यौँ भन्दाखेरि चाहिँ यहाँनिर यो सुरुवात हो। हामी यहाँनिर यहाँ पछाडि जहाँ बोर्ड लगाएको छ RIDFको, त्यहाँ उभिएको छौँ। बाटो एकदमै बेहाल छ, एकदमै बेहाल छ। अलिकति तल पुग्दाखेरि अलिकति राम्रो छ, फेरि तल गयो बाटो खत्तम। हेर्नुहोस्, सकिएको छ बाटो। तर यस बाटोमा चाहिँ कतिको टेन्डर भएको छ भन्दा 2,90,12,660 रुपियाँको। अनि यो पैसा चाहिँ कहाँ गयो भन्दै हामी खोज्न आएको थियौँ। कसैले भन्दै त्यो काम हुँदैछ, कसैले भन्दैछ कुनै केले गरेको, तर यहाँ चाहिँ एकैवटा पनि ढुङ्गा उखालिएको हामीले देख्यौँ। अनि यो काम चाहिँ कसले गरेको छ भन्दा दाहाल कन्स्ट्रक्सन प्राइभेट लिमिटेड रहेछ। अनि यो दाहाल कन्स्ट्रक्सनको मालिक को हो? अब उहाँ यहाँ निस्केर काम गर्नु पर्यो, डिपार्टमेन्टमा आउनु पर्यो, एक्जिक्युटिभ इन्जिनियर, एसिस्टेन्ट इन्जिनियरहरू त्यहाँ बस्नु पर्यो। यदि तपाईँहरूले जनताको पैसा चाहिँ यतिकै पचाउँछु, अब हुँदैन, जे गरे पनि हुन्छ भन्नु सोच्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू पक्का खोरभित्र पस्नु तयार बस्नु पर्यो। आज तपाईँको यो बाटो मैले त सुन्दै थिएँ यो दाहाल कन्स्ट्रक्सनको मालिक यतैतिरको हो भनेर, तर के तपाईँलाई यो बाटोमा तपाईँ हिँड्नुहुन्न? तपाईँको परिवार पक्षको कोही मान्छे हिँड्दैन? तपाईँको गाउँको मान्छे हिँड्दैन? आफ्नो गाउँको बाटो जब टेन्डर भइसकिसक्यो, तपाईँलाई वर्क अर्डर 2 तारिक, के अरे 20 तारिक दिएको फेब्रुअरीमा हो भनेदेखि अहिलेसम्म किन चुप हुनुहुन्छ? अहिले त भन्नुहुँदैछ तपाईँहरूले कतिजनाले रेनी सिजनले गर्दा काम रोकेको, सुरु गर्नुभएको छैन, कसरी रोक्नुभयो? तपाईँहरूले वर्क अर्डर पाएको 24 घन्टाभित्र काम सुरु गर्नुपर्ने हो, तपाईँहरूले अहिलेसम्म सुरु गर्नुभएको छैन। यहाँनिर हामीले इन्क्वायरी गर्दैछौँ, बिल भइसकेको छ भनेर सुन्दैछौँ। यदि बिल भएको कुरा सत्य हो भने त झन् तपाईँहरूलाई अप्ठ्यारो हुन्छ। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँनिर एक्जिक्युटिभ इन्जिनियर, एसिस्टेन्ट इन्जिनियरहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले एकपल्ट आएर यो रोड निरीक्षण गरिदिनुहोस्, काम भएको छ छैन, अनि कति काम कस्तो प्रकारले काम गर्नुपर्छ भनेर तपाईँहरूले यो कन्स्ट्रक्सन कम्पनीको मालिकलाई तपाईँले काम लगाएको हुनुपर्छ। नत्र भनेदेखि हामीले गर्नुपर्ने काम गर्नु पर्यो भनेदेखि चाहिँ सबै लहरा तान्दा पर गरिदिन्छ भन्ने कुरा तपाईँलाई याद होला। अनि मैले यहाँनिर त्यस्तै देख्दैछु। राजनीति स्थायी हुँदैन। चौकीमा सधैँभरि, पावरमा सधैँभरि एउटा व्यक्ति बस्दैन। चौकीको पावरमा बसेर, चौकीमा बसेर चाहिँ सधैँभरि यो चौकी र पावर मेरो हो, हाम्रो हो भन्ने तपाईँहरूकोमा जुन अहम पैदा भएर चाहिँ यो सब घोटाला गर्नुभएको छ नि, यो चाहिँ अब तपाईँहरूको पचाइसकेको पनि उगाल्ने समय आएको हो। हामी कुनै हालतमा पनि छोड्दैनौँ भ्रष्टाचारीहरूलाई, हामी कुनै हालतमा पनि छोड्दैनौँ। त्यसैले तपाईँहरू झट्टभन्दा झट्ट यो काम सुरु गर्नुको निम्ति तपाईँहरू लालकोठीमा, तपाईँहरू डिपार्टमेन्टमा आएको हुनुपर्छ। डिपार्टमेन्टमा तपाईँहरू आउनु हुँदैन भनेदेखि पब्लिक लिएर घरमा आउनुपर्ने स्थिति चाहिँ नआओस्, यो बुझ्नुहोस्। अनि हामी तपाईँहरूलाई समय दिन्छौँ, केही समय दिँदैछौँ, हेर्दैछौँ तपाईँहरूको गतिविधि के हुन्छ भनेर। यदि तपाईँहरूले चाहिँ यस्तै प्रकारले जहाँ गए पनि, जुनै सत्ता आए पनि हामी नै हो, पैसा पेलेरै भए पनि हामी त्यहाँनिर बाँच्छौँ भन्नुहुन्छ भनेदेखि त होसियार बस्नुहोस्। हजारौँ मान्छे लिएर चाहिँ लालकोठीमा चाहिँ धर्ना बस्नु नपरोस्। हामी चाहिँ त्यो हदसम्म पनि जान्छौँ। अनि तपाईँहरूलाई कि त काम गराउँछौँ कि भित्र हाल्छौँ, यो दुईटामा एउटा चाहिँ गर्छौँ। तपाईँहरू होसियार बस्नुहोस्।